आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा हरेक महिना आकाशमा घुमिरहेका ग्रहहरूले तपाई हामीलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। कन्या राशिको 2083 सालमा कुन कुन गतिहरू असार महिनामा राम्रा छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ, कुन कुन पेसा व्यवसाय राम्रो र त्यसैगरी शुभ अङ्क, शुभ दिशाको कुरा, शुभ रत्नको कुराहरू हामी गर्छौँ। त्यति मात्र नभएर समग्र असार महिनामा नवग्रहले पार्ने प्रभावको बारेमा पनि चर्चा हुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह, दशा, चिना, कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सिधा वाट्सएपमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह, दशा, चिना, कुण्डली, भाग्य रेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी बताउँछौँ कि अब यो कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ व्यक्तित्व र आफ्नो पदीय जिम्मेवारी, नेतृत्व, मान सम्मानको अवस्था असार महिनामा कन्या राशिको कस्तो रहनेछ, आज हामी चर्चा र परिचर्चा गर्छौँ। मानिसको जीवन हो, हामीलाई धन चाहिन्छ, पैसा चाहिन्छ, जागिरी गर्छौँ, व्यापार गर्छौँ, विदेश जान्छौँ, रोजगार गरिरहेकै छौँ। त्यसैले हाम्रो आम्दानीको अवस्था असार महिनामा कस्तो रहन्छ, आज म कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्नेछु। वास्तवमा हाम्रा दाजुभाइहरू छन्, हाम्रा दिदीबहिनी छन्, हाम्रो साथीभाइहरू छन्। त्यसैले असार महिनामा कन्या राशिको दाजुभाइसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध र आफन्तसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्ने तयारीको साथ अगाडि बढिरहेकै छौँ। त्यति मात्र नभएर तपाईहरूको माझमा हामी सुखको अवस्थाको बारेमा चर्चा गर्छौँ। तपाईँको सुख सुविधा, तपाईँको चाहिँ घर परिवार आफन्तसँगको सम्बन्ध सकारात्मक या नकारात्मक कस्तो खालको अवस्था रहन्छ, ती विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। आज हामी विक्रम सम्वत 2083 साल कन्या राशिको असार महिनाको अवस्था, घर परिवार, सुख शान्ति समृद्धि, सवारी साधन, गाडी, देश विदेशको बारेमा चर्चा गर्छौँ। हामी विद्यार्थी हौँ, हामीले पढ्नुपर्छ, हामी कुनै पनि ज्ञानहरू सिक्ने व्यक्तित्व हौँ, हामी व्यापारी हौँ, हामी चाहिँ घरेसी कामहरू गर्छौँ, तर पनि हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हामीले पाउने नयाँ समाचार, नयाँ सन्देशहरूको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। हामी विवाहित हौँ, हाम्रा छोराछोरी छन्, हाम्रा सन्तानहरू छन् भने हाम्रो सन्तानको अवस्था, हाम्रो चाहिँ छोराछोरीको अवस्था कस्तो रहनेछ, हामी त्यो विषयमा चर्चा गर्छौँ। हामी अविवाहित छौँ, हाम्रो प्रेमको अवस्था कस्तो रहन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध के कस्तो रहनेछ, त्यो विविध विषयमा हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफलको बारेमा हामी विस्तृत रूपमा तपाईँको माझमा बताउनेवाला छौँ। त्यसैगरी रोग र मुद्दा मामिलाको कुरा हुन्छ र शत्रु परास्तको कुराहरू हुन्छ, स्वास्थ्यको कुराहरू कस्तो रहन्छ। त्यसैले विक्रम सम्वत 2083 साल असार महिनामा जति पनि कन्या राशि हुनुहुन्छ, तपाईँको स्वास्थ्यको अवस्था, तपाईँको रोजगारको अवस्था, शत्रुको अवस्था, प्रतिस्पर्धाको अवस्था, भौतिक सुख सुविधाको अवस्था, व्यापार व्यवसायको अवस्था, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। वास्तवमा हाम्रो व्यवसायको कुराहरू, विवाहको कुराहरू, पार्टनरको कुराहरू, जीवनसाथीको कुराहरू र यो विषयमा पनि हामी चर्चा गर्छौँ। छोटो दूरीको यात्राहरू, कला मनोरञ्जनका कुराहरू, यी विविध विषयमा कन्या राशिको चर्चा हुन्छ। त्यसैगरी चोटपटक दुर्घटनाको अवस्था र तपाईँको स्वास्थ्यको अवस्था, यी विविध विषयवस्तुहरूमा पनि आज हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो कर्म, हाम्रो गुरुजन, मानिजन, अग्रज व्यक्तिको समर्थन कस्तो रहनेछ, उहाँहरूको साथ कस्तो रहन्छ, त्यो विविध विषयमा हामी चर्चा गर्छौँ। कला, साहित्य, मनोरञ्जनको कुराहरू, उच्च शिक्षा, उच्च ज्ञान, तीर्थव्रत र समाजसेवाको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी हाम्रो सरकारी जागिरी कस्तो रहनेछ, सरकारको कुनै पनि कामहरू, कर्म, त्यसैगरी नाम दाम इनाम र प्रतिष्ठाहरू, अग्रज व्यक्तिको साथ र समर्थन, हाम्रो रोजगार, हाम्रो नोकरीको अवस्था कस्तो रहला, त्यो विविध विषयवस्तु हामी कन्या राशि 2083 सालको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैले हामीले मेहनत गर्दै गर्छौँ र आम्दानी कस्तो रहनेछ, आयार्जनको पाटो कस्तो छ, ल्याउनु पर्ने रकमहरू कस्तो छ, विशेष उपहारहरू कृषिका क्षेत्रमा कस्तो रहनेछ र हामीले जीवनमा उन्नति र प्रगतिको अवस्था कस्तो गर्न सक्छौँ, त्यो विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको खर्चको अवस्था, व्ययको अवस्था कस्तो रहनेछ, यो विविध विषयवस्तुमा पनि हामी सकारात्मक या नकारात्मक यी विविध कुराहरूको बारेमा चर्चा र परिचर्चा गरिहाल्नेछौँ। त्यसैले आज हामी के भन्छौँ भन्दा विक्रम सम्वत 2083 साल कन्या राशि असार महिनाको मासिक राशिफल अन्तर्गत विदेशको अवस्था कस्तो छ, विदेशमा रहने कन्या राशि र विदेशमा जाने कन्या राशिको बारेमा पनि चर्चा र परिचर्चा रहनेछ। घरभन्दा बाहिरको कर्म, घरभन्दा बाहिरको पेसा, व्यवसाय, नोकरीको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्ने अवस्था विक्रम सम्वत 2083 साल असार महिनाको कन्या राशिको यो मासिक राशिफलको बारेमा कुराकानी गर्ने प्रयास तपाईँको माझमा रहनेछ। आज हामी विशेष गरेर असार महिनाको मासिक राशिफल कन्या राशि अन्तर्गत अब तपाईँको माझमा जानकारी दिन्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला, यो अनुरोध गर्छु। यहाँ वाट्सएप नम्बर छ, वाट्सएपमा मेसेज गर्नुहोस्। देश विदेश जहाँ हुनुहुन्छ ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। कन्या राशिको स्वामी ग्रह बुध ग्रह रहन्छ। असार महिनामा बुध ग्रह कर्मस्थानमा रहन्छ। बुध भनेको बुद्धि, ज्ञान, बोली र बानीको कारक मानिन्छ, त्यसैले व्यवसायको कारक पनि हो। जसरी यहाँ सूर्य र बुध बुधादित्य राजयोग कर्म स्थानमा असार महिनामा रहने भएको हुनाले कन्या राशिको लागि असार महिना अत्याधिक राम्रो र सफलता प्राप्त गर्ने फलिफाप महिनाको रूपमा लिन सकिन्छ। किन लिन सकिन्छ भन्दा विशेष गरेर कन्या राशिको लागि सूर्य कर्मस्थानमा छ। सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको नेतृत्व हो। त्यसैले पिताको माध्यमबाट र राज्यको माध्यमबाट, नेतृत्वको माध्यमबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको योगहरू बन्छ। त्यसैले हामी भन्न चाहन्छौँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2083 साल तपाईँहरूको लागि असार महिनामा जे राज्य पक्षबाट तपाईँले सहयोग पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ र लोकसेवाहरू तयारी गर्ने कन्या राशिहरूको लागि सरकारी जागिरीमा प्रवेश गर्ने, सरकारी क्षेत्रबाट तपाईँलाई सफलता प्राप्त गर्ने, पहिले रोजगार हुने व्यक्तिहरूको लागि मान सम्मान वृद्धि रहने, तलब भत्ताको कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने यो सुखद राम्रो हुनेछ। र सूर्य र बुध जुन खालको बुधादित्य राजयोग कर्मस्थानमा रहँदा राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि कन्या राशिको लागि 2083 साल असार महिनामा अत्याधिक राम्रो रहेको छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर कर्मस्थानको सूर्य ग्रहको कारणले गर्दा नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ र बाँकी रहेका कामलाई दोहोऱ्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सकिन्छ। आँटे ताकेका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। एकादशम भावमा बृहस्पति र शुक्र ग्रह बसेका छन्, त्यसको बारेमा एकैछिन म चर्चा गर्छु। दोस्रो भाव धनस्थानको ग्रह शुक्र एकादशम भावमा गएर बसेको छ। आम्दानी राम्रो हुनेछ, किन धनस्थानको ग्रह एकादशम स्थानमा एकादशम भावमा जहाँ शुक्र र बृहस्पति ग्रह भयो भने तपाईँको लागि चाहिँ आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पेसा, व्यवसाय, जागिरी, नोकरी, देश विदेश जहाँ पनि कर्म गर्नुहुन्छ त्यो कर्मको प्रतिफल रहन्छ। त्यसैले धन आर्थिक हिसाबले तपाईँको समृद्धि प्राप्त गर्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनिरहेको छ भनेर हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ तपाईँहरूको लागि नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनबाट राम्रो हुन्छ र असार महिनामा लगानी लगाउनुहोस्, धन वृद्धि रहन्छ, बढुवा हुन्छ र तपाईँले राम्रै सफलता लिन सक्नुहुन्छ। तेस्रो भाव तपाईँको दाजुभाइ स्थानको ग्रह मङ्गल अष्टम भावमा गएर बसेका छन्। दाजुभाइसँगको सम्बन्ध राम्रो हुँदैन, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले दाजुभाइ दिदीबहिनीसँग साथीभाइसँग पार्टनरमा काम गर्दा बहुतै सावधानी रहनुपर्छ र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने कन्या राशि विक्रम सम्वत 2083 सालको यो अवस्था तपाईँको लागि देखिएको छ। र चतुर्थ भावको मालिक जुन बृहस्पति ग्रह एकादशम भावमा छ, कृषि क्षेत्रमा यहाँहरूको राम्रो रहेको छ।
घरायसी कार्यमा घरमा मङ्गलमय कुनै पनि माङ्गलिक कार्यहरू हुनेछन्। असार महिनामा धार्मिक तपाईँको शुभ कार्यहरूको योगहरू बन्छ। त्यो अत्याधिक सुखद र राम्रै खालको योगहरू विक्रम सम्वत 2083 सालमा रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैगरी हामी बताउन चाहन्छौँ पञ्चमी स्थानको शनि ग्रह सप्तम भावमा गएर बसेको छ। पञ्चमी स्थानको शनि ग्रह सप्तमी स्थानमा गएर बसेको हुनाले पढाइ क्षेत्रमा यहाँहरूको लागि ठिकै रहनेछ र त्यसैगरी उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्नको लागि पनि राम्रो हुनेछ। त्यसरी सवारी साधन किन्नेहरू कन्या राशिको लागि राम्रो छ, फलाम शुभ रहनेछ, नयाँ गाडी चढ्न सक्नुहुन्छ र विशेष गरेर धातुजन्य कुनै पनि व्यापार व्यवसाय कारोबार गर्ने कन्या राशिहरू हुनेहरूको लागि राम्रो, व्यापार व्यवसायमा राम्रो। बल होइन बुद्धिको प्रयोग गर्नुहोला, बुद्धिको माध्यमबाट अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू रहनेछ। छैटौँ स्थानमा राहु गएर बसेको छ। रोग र मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सकिन्छ, शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ र विजय हासिल गर्न सक्ने अवस्था देखिन्छ। सप्तमी स्थानमा शनि, अष्टम भावमा मङ्गल गएर बसेको छ। सप्तमी स्थानको शनि ग्रहले विशेष गरेर तपाईँ नवविवाहित जोडीहरू हुनुहुन्छ, वैवाहिक जीवनमा सकारात्मक रहनेछ। बिहे गर्ने चाहने इच्छा राखेका व्यक्तित्वहरू कन्या राशिको लागि असार महिनामा विवाहको प्रक्रिया अगाडि बढ्न सक्छ, राम्रो हुनेछ भन्ने छ। व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय व्यापार व्यवसाय गर्नेहरू लागि राम्रो, फलाम धातुजन्य व्यापार व्यवसायहरू गर्नेहरूको लागि राम्रो। त्यसैगरी यहाँहरूको लागि शिक्षासँग सम्बन्धित व्यापार व्यवसाय बिजनेसहरू गर्नुहुन्छ, काठसँग सम्बन्धित फलाम धातुको व्यवसाय, फ्यान्सी होटल यी क्षेत्रमा काम गर्ने राम्रो हुन्छ। त्यसैगरी शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरू कन्या राशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल राम्रो र सुखद खालको अवस्था देखिन्छ। भाग्यस्थानको शुक्र ग्रह एकादशम भावमा छ, यानि कि भाग्यस्थान भनेको यहाँ गुरुजन, मानिजन, अग्रज, पिताको स्थानको मालिक ग्रह शुक्र हो। शुक्र एकादशम भावमा छ। त्यसैले म भन्छु तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ तपाईँलाई भाग्यले साथ दिन्छ। शुक्र एकादशम भावमा गएर बसेको हुनाले सुख सुविधा, मान सम्मान, पद र प्रतिष्ठा हुन्छ। गुरुजन, मानिसजन, अग्रज व्यक्तिको समर्थन रहनेछ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नको लागि पनि राम्रो रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न देखिन्छ। र विशेष गरेर वैदेशिक रोजगारको पाटो कन्या राशिको लागि विक्रम सम्वत 2083 साल असार महिनामा राम्रो छ। विदेशको पैसा नेपालमा भित्राउन सक्नुहुन्छ। आफ्नो कर्मद्वारा घरभन्दा बाहिरको आम्दानी धन तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेश जान मनसाय गर्नुभएको छ कुनै पनि व्यक्तित्व तपाईँ कन्या राशि विदेश पनि जान सक्नुहुन्छ। घरभन्दा बाहिर र टाढाको यात्राहरू पनि सकारात्मक र सहज हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। उसो त कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँले जुन खालको चाहिँ आफ्नो कर्म र मेहनत गरिराख्नु भएको छ, असार महिना तपाईँको भव्य र सभ्य रहनेवाला छ र सकारात्मक ऊर्जावाला रहनेछ। नवग्रहहरूले तपाईँलाई साथ दिनेछन्। कन्या राशिको लागि असार महिनामा हरियो रङ अत्याधिक राम्रो र सुखद रहनेछ। त्यसै गरी 5 अङ्क यहाँहरूको लागि राशि अनुसार राम्रो हो, तर असार महिनामा यहाँको 6 अङ्क, 2 अङ्क, 4 अङ्क अति राम्रो र शुभ रहेको छ र दक्षिण दिशा अति राम्रो शुभ रहनेछ। र राशि अनुसार तपाईँले पन्ना भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। कन्या राशिले पन्ना लगाउनु भयो भने अत्याधिक राम्रो रहन सक्ने अवस्था देखिन्छ। कन्या राशिले मेष राशिसँगको विवाह पार्टनरमा काम नगर्नुहोला। मेष राशिसँगको वैवाहिक जीवन तपाईँको बिग्रिन्छ। पार्टनरमा काम, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुम्भ राशिसँगको विवाह, वैवाहिक कर्म र पार्टनरमा कुनै पनि काम नगर्न यहाँहरू सबैलाई अनुरोध गर्छौँ। त्यस्तो खालको योगहरू बनिरहेको छ। विक्रम सम्वत 2083 साल कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि तपाईँहरूको लागि दक्षिण दिशा अत्याधिक राम्रो र सुखद रहन सक्ने अवस्था देखिन्छ। र कन्या राशि हुने यहाँहरू जति पनि व्यक्तित्व रहनुहुन्छ, पेसा व्यवसाय अगाडि बढाउन चाहनुहुन्छ, फलामसँग सम्बन्धित व्यवसाय राम्रो, शिक्षासँग सम्बन्धित व्यापार बिजनेसहरू राम्रो, र त्यसै गरी तपाईँको काठसँग सम्बन्धित व्यापार व्यवसायहरू राम्रो, मानिसले लाउने खाने खालको व्यापार बिजनेस विलासिताको व्यापार व्यवसाय राम्रो, शिक्षण अध्ययन अध्यापन आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर आर्थिक आम्दानी गर्नको लागि कन्या राशि असार महिना 2083 सालमा राम्रो। यी र यस्तै कुराहरू तपाईँको माझमा हामी जोडिरहेका छौँ।
अब यहाँहरूको माझमा मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि विशेष गरेर असार महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन कुन गतेहरू कन्या राशिको लागि नराम्रो छ भन्ने कुरा म यहाँहरूको माझमा प्रश्न बनाउन चाहन्छु। र विशेष गरेर 1 गतिको दिनमा तपाईहरूको लागि राम्रो देखिन्छ कन्या राशिको लागि। 2 गतिको दिनमा पनि यहाँहरूको लागि राम्रो छ, 3 गति राम्रो छ, 4 गति राम्रो, 5 गति राम्रो रहेको छ र 6 गतिको दिनमा नराम्रो छ, 7 गति नराम्रो छ र त्यसै गरी 8 गतिको दिनमा राम्रो छ, 9 गतिको दिनमा राम्रो, 10 राम्रो, 11 गति राम्रो, 12 गति राम्रो, 13 राम्रो, 14 राम्रो रहेको छ। 15 गतिको दिनमा पनि अत्याधिक राम्रो सुखद छ, 16 राम्रो छ, 17 गति राम्रो, 18 गति पनि राम्रो, 19 गतिको दिनमा पनि राम्रो अवस्था देखिन्छ र 20 गतिको दिनमा राम्रो नराम्रो दुईटै देखिन्छ, 21 गति राम्रो नराम्रो दुईटै देखिन्छ र त्यसै गरी 23 गतिको दिनमा पनि यहाँहरूको लागि राम्रो, 24 गति राम्रो, 25 गतिको दिनमा विशेष गरेर राम्रो नराम्रो दुईटै देखिन्छ, 26 गतिको दिनमा नराम्रै देखिन्छ, 27 गते राम्रो, 28 गते राम्रो, 29 गते राम्रो, 30 गते राम्रो, 31 र 32 गतेको दिनमा अत्याधिक राम्रो र सुखद देखिन्छ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल असार महिनामा कन्या राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। यद्यपि तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमानको बारेमा तपाईँले जिज्ञासा राख्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो। वाट्सएप नम्बरमा डाइरेक्ट फोन गर्ने र तपाईँले मेसेजहरू गर्ने, आफ्नो ग्रहदशा चिना कुण्डली हेराउनुहोला। देश तथा विदेशमा हुनुहुन्छ तपाईँले अवश्य हामीलाई आफ्नो फुर्सदको समयमा चिना कुण्डली हेराउनको लागि सम्झिन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको श्रृङ्खलामा छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा फेरि अर्को भिडियोसहित तपाईँको माझमा थप जानकारी लिएर म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको असार महिना कन्या राशिको भव्य र सभ्य रहोस्। सफलताको शुभकामना। नवग्रहहरूले सधैँ तपाईँको लागि दाहिने रहन्, नवग्रहले तपाईँलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।